परमप्रधान परमपिता परमात्मा, यस जगतको महान मालिक, महिमाको मालिक, चङ्गाईको मालिक, धनको मालिक, हाम्रो जीवनदाता, तिनै लोकका सृष्टिकर्ता परमपिता ईश्वरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। र आज सत्य ईश्वरलाई परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ र सत्यताको बाटो हिँड्न सिकाउनु हुने, पवित्र आत्मा हुन सिकाउनु हुने एकदम हाम्रो आत्मिक आमा बाबा, संसारकै विश्व नेपालको मात्रै नभएर आज विश्वकै हाम्रो अग्रज अगुवा एकदम सच्चाई केन्द्र नेपाल, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँको समस्त परिवार लगायत सम्पूर्णमा एकदम मेरो शिर झुकाई उच्च सम्मान गर्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। आज ईश्वरको योजना होइन, अब यस्तो महासागरमा आएर परमेश्वरकोलाई धन्यवाद दिन पाएँ, हाम्रो अग्रज अगुवालाई प्रत्यक्ष देखेर धन्यवाद दिन पाएँ। यस्तो सौभाग्यमानी होइन, भाग्यमानी मात्रै होइन, हामी त सौभाग्यमानी। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, एकदम अनगिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। म त जति परमेश्वरलाई धन्यवाद दिन्छु त्यति नै हाम्रो अग्रज अगुवालाई धन्यवाद दिन्छु, दिनुपर्छ। हामीले हिजोको दिनमा सत्य ईश्वर चिनेको थिएन, एकदम रोगमा, कष्टमा, पीडामा परेको थिएँ, हिलेर हकमा थिएँ, कहाँ गएर उद्धार पाउने भनेर छटपटिएर बसेको थिएँ भने आज परमेश्वर पिताले यो संसारको ज्योति र नुन हाम्रो सरजी मेमजीलाई चुनेर चिठाएर पठाउनु भयो, किनकि हाम्रो लागि होइन, हाम्रो उद्धारको लागि यस्तो महान यसमा अग्रज अगुवालाई दिनुभएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैले समेट्ने एकमात्र सच्चाई। आज सच्चाई भन्न पनि एकदम मन चौडा हुन्छ, कति खुसी लाग्छ होइन। मान्छेले एउटा धर्मको ट्याग लाउँछ तर धर्म होइन, धर्म भनेको त के पनि होइन, एउटा अन्धविश्वासको कुरा हो होइन। त्यही भएर आज सत्य ईश्वरलाई पाएका छौँ पिता। ईश्वर चिन्नु नै ठुलो गवाही, हाम्रो जीवनदाता। हिजोको दिनमा त आमाको गर्भमा, हाम्रो आमाको गर्भमा हामीलाई आमाले जन्म दिनुभयो, यो धरतीमा ल्याउनु भयो, तर कसले हामीलाई आमाको गर्भमा सृष्टि गर्नुभयो त्यो हामीले चिनेको थिएन। आज हाम्रो अग्रज अगुवाद्वारा हामीले सत्य ईश्वर पाएका छौँ। मेरो अग्रज अगुवालाई फेरि पनि मेरो शिर झुकाई उच्च सम्मान गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकदम यसरी ईश्वरको योजना हिजोको दिनमा त मान्छेको अगाडि बोल्न नै एकदम लाज लाग्थ्यो होइन, आज त यसरी मन चौडा लाग्छ। सबै हामी एउटै परिवार, परमेश्वर पिता को कता को कता थियो, तर आज सबै हामी सबै ईश्वरको सन्तान, एकदम खुसी लाग्छ। एक अर्काले देख्दा पनि आफ्नै फ्यामिली होइन, एउटै आमाको गर्भबाट आए जस्तो लाग्छ, तर सबै हामी ईश्वरको सन्तान। एकदम हजुर सबैलाई एकदम खुसी लाग्छ। र आज सत्यताको ईश्वरलाई चिनाउनु भयो हाम्रो अग्रज अगुवालाई उच्च सम्मान, एकदम ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हरेक हाम्रो केन्द्रको लिडरज्यूहरूलाई पनि उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सच्चाई केन्द्रको सबै हाम्रो एकदम सरजी मेमजीहरूमा पनि मेरो शिर झुकाई उच्च सम्मान गर्छु। र टाढाको दूरीलाई नजिक बनाएर हरेक साखा साखा देश विदेश हरेक ठाउँमा परमेश्वरको महिमा गरेर बस्नुहुने सबै एकदम प्रमुख उपप्रमुख लिडरजनहरू, साथै परमेश्वरको पवित्र सन्तानहरूमा पनि मेरो शिर झुकाई उच्च सम्मान गर्छु पिता। र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामीले त अहिलेसम्म त एकदम के अरे लाइभ महिमा हेरिरहेको थिएँ, युट्युबमा हेरिरहेको थिएँ, आज प्रत्यक्ष एकदम देश विदेश हरेक ठाउँमा परमेश्वर पिताको सुसमाचार पुर्याउनु हुने हाम्रो क्यामेराम्यान सर हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्छु र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम आत्मिक परमेश्वरको वचनद्वारा एकदम भजनमा तयार गरेर सुनमा सुगन्ध एकदम म्युजिसियन सर हजुरलाई पनि मेरो शिर झुकाई उच्च सम्मान गर्छु पिता। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता मबाट कुनै गल्ती कमी भए पनि क्षमा गर्नुहोस् पिता, हजुरले क्षमा गरिसक्नुभयो र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र ईश्वरको योजना परमेश्वरले भन्नुहुन्छ नि, मेरो सन्तान तिमी मेरो महिमा र मेरो राज्यको लागि एक कदम अगाडि बढाऊ, तिम्रो लागि 1000 कदम बढाउने म छु मेरो सन्तान भन्नुहुने परमेश्वरले भन्नु मात्रै भएन, आज गरेर देखाउनु भयो। आज सच्चाई साखा युकेमा पनि ईश्वरको योजना म म्यामसँग अघिदेखि भनिरहेको थिएँ, हाम्रो अगुवा हाम्रो आमासँग।
म्यामसँग म्याम हजुर उहाँ पनि एकदम म जस्तै एकदम ईश्वरको प्यासी सन्तान होला, छोराछोरी होला, म महिमा गर्ने इच्छा छ म्याम भन्नुहुन्थ्यो। म्यामले हुन्छ नि, भइहाल्छ, ईश्वरको योजना असम्भव केही छैन, सबै कुरो सम्भव छ म्याम हजुरले भन्नुहुन्थ्यो। तर आज ईश्वरको योजना उहाँ पनि युकेमा पनि एकदम लिडरजनहरू एकदम ईश्वरमा आत्मिक मन, एकदम मुखको मात्रै विश्वास होइन, आत्मादेखि विश्वास गर्ने पवित्र सन्तानहरू लिडरजनहरू दिनुभएको छ। हाम्रो मिरा म्याम आज युकेमा ईश्वरको योजना युके पठाउनु भयो, हामीद्वारा नै आज परमेश्वरको महिमा गर्न पाएका छौँ। अब कहाँ गर्ने भन्दाखेरि हामी म्याम हजुरद्वारा ईश्वरको योजना पनि हामी के अरे चिनजान भयो अनि परमेश्वरको महिमा गर्ने भन्यो। अनि मेरो सर हजुरले पनि ठिकै छ हाम्रै घरबाट गर्ने भनेर हाम्रै घरबाट ईश्वरको महिमा गर्न पाएँ पिता। त यस पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हाम्रो सरजी म्यामजीले 3 जनाबाट महिमा सुरु गरेको आज देश विदेश विश्व हल्लाएको छ हाम्रो परमेश्वरको महिमा होइन। हामीले पनि 7 जनाबाट महिमा गरेको आज 50-60 जना 70 जनाहरू परमेश्वरले दिनुभएको छ पिता। त यस पनि हजुरले अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आज हाम्रो प्रमुख सच्चाई साखा युकेको प्रमुख मिरा म्याम हजुर र सबै लिडरजनहरू अनि ईश्वरको आत्मिक सन्तानहरू सम्पूर्णमा पनि एकदम शिर झुकाई उच्च सम्मान गर्छु। त ईश्वरको अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यस साखा हाम्रो केन्द्रको सम्पूर्ण महासागरमा आउनुहुने सबैजना हाम्रो सरजी म्यामजी एकदम अग्रज अगुवा लिडरजनहरू हरेक साखाको साखा साखाको सबै प्रमुख उपप्रमुख लिडरजनहरू सन्तान ईश्वरको सन्तानहरू सम्पूर्णमा मेरो सरजी मेरो तर्फबाट र हाम्रो सच्चै साखाको युके तर्फबाट पनि एकदम मेरो शिर झुकाई उच्च सम्मान गर्छु पिता। त हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर पिता एकदम ईश्वरले यति धेरै गवाहीहरू दिनुभएको छ होइन, चिन्ह र चमत्कारको गवाहीहरू। परमेश्वर भन्नुहुन्छ नि मेरो सन्तान मेरो राज्यको लागि खोज, खोज त भेटिनेछ, माग त पाउनेछौ, ढकढकाउ त खोलिदिनेछ भनेर, ढोकाउ गर्नेछ भनेर। आज हिजोको दिनमा सधैँ ईश्वर खोजेर घुमिरहेको थिएँ, चिजमा वस्तुमा एकदम खुट्टामा खुट्टामा खोजेर हिँडेको थिएँ। तर हामीले सृष्टि गर्ने परमेश्वर पिता परमात्मा खुद हाम्रै आत्माभित्र हुनुहुँदो रहेछ। आज परमेश्वरलाई पाएर यति आनन्दको जीवन, एकदम हरेक पाइलामा हरेक पाइलामा परमेश्वरले यति ठुला ठुला गवाहीहरू, चिन्ह र चमत्कार गवाहीहरू दिनुभएको छ पिता। हजुरलाई एकदम कुन शब्दले धन्यवाद दिउँ, जति धन्यवाद दिने कम हुन्छ, जति प्रशंसा गर्ने कम हुन्छ पिता। त हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशूको नाउँमा। र गवाही भन्नुपर्दाखेरि ईश्वर चिन्नु नै ठुलो गवाही हो होइन। यस्तो महान ईश्वरलाई चिन्न पाएँ, त्यो नै ठुलो गवाही हो। मलाई पनि सुरुमा मैले परमेश्वर पिताको सुसमाचार पाएँ मेरो दिदी हजुरबाट। उहाँले पहिला 9-10 वर्ष पहिल्यै हो महिमा चिन्ह, ईश्वरको राज्य चिन्ह, महिमा सुसमाचार पाएको त त्यतिखेर चाहिँ माथि लङ्कारीमा थिएँ, त्यहाँ गएँ। ईश्वरको योजना मलाई ग्रहण गर्नुहुने सिर्जना म्याम हजुर चङ्गाइ गर्ने म्याम हजुरलाई पनि एकदम उच्च सम्मान गर्छु यीशु मसीहको नाममा। र एकदम सुरुमा त दिपा बहिनी हाम्रो यहाँ केन्द्रको लिडरज्यू होइन, दिपा बहिनीले उहाँद्वारा सुसमाचार मेरो भाउजूले पाएँ, भाउजूबाट दिदीले पाएँ, दिदीले मलाई सुसमाचार दिनुभएको दिदी हजुरलाई पनि एकदम मेरो शिर झुकाई उच्च सम्मान गर्छु। र उहाँको समस्त परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष सदा रहोस्। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि के अरे मेरो चाहिँ अब थाइरोइड, हिजोको दिनमा थाइरोइड होइन, अब दुष्ट शैतानले एउटा रोगको ट्याग लगायो, थाइरोइड थिएँ, तर आज छैन ईश्वरको योजना। थाइरोइड थिएँ, त्यो बेलामा चाहिँ मैले ईश्वरको सन्तान भएर आधा विश्वास गर्न नहुने रहेछ। परमेश्वरले भन्नुहुन्छ नि, तिम्रो विश्वास एउटा बालुवामा बनाएको घर जस्तो होइन, चट्टानमा बनाएको घर जस्तो बनाउनु मेरो सन्तान भन्नुभएको छ। त्यस्तै हुनुपर्दो रहेछ। आधा गाग्री पानी बोके जस्तै छलछलेरी विश्वास गर्न नहुने रहेछ। मैले विश्वास सत्य ईश्वरले चिने, विश्वास गरेँ, तर कोही कोही बेलामा चाहिँ शैतानको कुरा होला होइन, शैतानले गर्दाखेरि होला, कतै फेरि संसारिकको कुरामा अरूको कुरा सुन्दाखेरि हो कि जस्तो लाग्ने। त्यही भएर मैले 25 ग्रामको दबाई खान्थेँ थाइरोइडको लागि, तर त्यो खाएर नि निको भएन। अनि फेरि पछि 25को 50को खाएँ, 50बाट 75को खाएँ। ईश्वर, मैले त एउटा संसारिकमा म हजुरको सन्तान भएर मैले एउटा मेरो विश्वास कमी भएर हो कि पिता, घट्ला भन्दा चाहिँ बढ्दै गयो। अबदेखि जब मेरो मृत्युको जीवनको अन्तिम घडीसम्म पनि किन होस्, म हजुरको महिमाको धुम मचाएर हिँड्छु पिता। म हजुरकोमा एकदम विश्वास छु पिता। जब मेरो तपाईँले दिनुभएको यो शरीरको यो एक मुठी प्राण एक थोपा रगत हुँदासम्म म परमेश्वर पिताको महिमा गरेर हिँड्नेछु। म यो संसारिक कुरामा म भुलेर बस्दैन पिता भनेर 3 महिनाको दबाई दिएको थिएँ थाइरोइडको लागि। 3-3 महिनामा ब्लड टेस्ट गर्नुपर्छ, तर उहाँ त अब त्यो आजीवन दबाई खानु परेपछि त मेडिकल ऊ पनि फ्री हुन्छ होइन, दबाईको पैसा दिनु पर्दैन। तैपनि मैले जब 3 महिनाको दबाई ल्याएँ, मैले सबै यी कुरा डस्टबिनमा फालिदिएँ। खान्न पिता, म अब खान्न, म हजुरको सन्तान भएर किन मैले यस्तो विश्वासमा डगमग गरेँ, किन होला पिता, मबाट भएको गल्तीलाई मलाई क्षमा गर्नुहोस्, कमी कमजोरीलाई क्षमा गर्नुहोस् पिता। एकदम हजुरको महिमामा अडाएर खडा भएर अगाडि हिँड्ने योग्य बनाउनुहोस् पिता, मन दरिलो बनाउनुहोस् पिता भनेर मैले त्यो 3 महिनाको दबाई एउटा खाएर मैले सबै फालिदिएँ। फालेर मैले प्र्याक्टिकलको लागि फेरि 3 महिनापछि मैले फेरि एपोइन्टमेन्ट लिएर ब्लड टेस्ट गरेँ। त्यो पछि त छैन। जब मैले संसारको दबाई खाँदाखेरि चाहिँ 25बाट 50, 50बाट 75 डोज बढ्दै जानु परेको थियो भने जुन दिन मैले परमेश्वर पिता म हजुरको सन्तान है, हिजोको दिनमा कतै मबाट घटी कमी भएर कमजोरी भएर मैले दबाई खाएँ, म अबदेखि खान्न पिता, मरे पनि हजुरकै, जीवित भए पनि हजुरकै पिता, यो लोक पनि तपाईँकै, अर्को लोक पनि तपाईँकै हो पिता भनेर जब मैले ईश्वरमा विश्वास गरेर मैले त्यो दबाई सबै फ्याँकेँ, 3 महिनापछि ब्लड टेस्ट गर्दाखेरि no more, back to normal होइन। अहिले त एकदम भलक्क पिता, परमेश्वरले बनाउनु भएको छ पिता। त्यस पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र मेरो यो देब्रे खुट्टाको कुर्कुच्चा पनि यस्तो दुख्थ्यो, टेक्न गाह्रो हुन्थ्यो होइन, खच्याङ खच्याङ गरेर हिँड्नु पर्थ्यो। तर अब विदेशमा त नेपाल जस्तो होइन, काममा त जानै पर्यो, सिटहरू त पाउँछ तर त्यति धेरै सिट पनि बस्न मन लाग्दैन, कति त बस्नुहुन्छ तर ठगेर बस्न मन लाग्दैन। सकेसम्म चाहिँ हामी त ईश्वरको सन्तान, ढाँट्न मन लाग्दैन, छल्न मन लाग्दैन, बरु ठिकै छ, चित्त नबुझ्ने कुरा अगाडि भन्ने सफा हुन्छ। मेरो ईश्वर जान्नुहुन्छ नि, मेरो आत्मामा त मेरो ईश्वर हुनुहुन्छ, मेरो मन कति पवित्र छ, मेरो ईश्वर जान्नुहुन्छ पिता भनेर ईश्वरमा विश्वास गरेर चेक गर्दाखेरि सर्जरी गर्नुपर्छ भन्दा अह यो त मेरो ईश्वरले दिनुभएको मेरो शरीर हो, कुनै संसार सर्जरी गर्नु पर्दैन पिता, सबै कुरा तपाईँमा सम्भव छ भने आज परमेश्वर पिताले त्यो समस्याले कतिखेर निको भयो पत्तै भएन। आजले मलाई भलकाङ्ग गर्नुभएको छ पिता। त्यस पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समस्या त अनगिन्ती थियो, एकदम ग्यास्ट्रिकले यो कोखा दुखेर अलिकति खाना पौडी खानै हुन्थेन। अनि यो टाउकोमा पनि के हो के हो माथिबाट एयर कन्डिसनको चिसो आए जस्तो लाग्थ्यो, रिङ्गटा लाग्थ्यो, रिङ्गटा लाएर उठ्न बस्नै नसक्ने त्यस्तो हुन्थ्यो। परमेश्वर पिता, जुन दिन मैले तपाईँलाई मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, मेरो गुरु येशू मसीह मेरो प्रभु अथवा मेरो के अरे गुरु अथवा मेरो प्रभु हुनुहुन्छ भनेर मैले स्वीकारेर हजुरको रोमी 10:9 अङ्गीकार गरेँ। त्यो दिनदेखि पिता मलाई त हजुरको दाहिने बाहुलीमा राखेर तपाईँले उच्च स्तरमा राखिसक्नुभयो पिता। समस्यामा होइन, कष्टमा होइन, हजुरले त मलाई फुलको थुङ्गा जस्तो जीवन बनाइदिइसक्नुभयो पिता भनेर ईश्वरमा विश्वास गरेँ। त्यो सारा समस्या आज पानीले पखाले झैँ कतिखेर पखाल्नुभयो पत्तै पाएन। आज त यति आनन्द छ, यति खुसी छ। यस्तो महान ईश्वरको लागि किन विश्वास नगर्ने हामीले, होइन? विश्वास परमेश्वरले भन्नुहुन्छ नि, मेरो सन्तान तिमीलाई तिम्रो आमाको गर्भमा रच्नुभन्दा पहिला नै मैले तिमीलाई चुनिसकेको हो भनेर, होइन? आज मैले सत्य ईश्वर चिन्नु रहेछ र पहिला स्कुल पढ्दाखेरि शनिबारको दिनमा बनाएको यस्तो कुलेलो पति भएर गयो, भिरबाट गुल्टेला कि म के अरे अरिङ्गलले टोकेला कि, तर आज मैले सत्य म अहिले एकदम सम्झिन्छु होइन, मेरो ईश्वरको महिमा गर्नु रहेछ, सत्य ईश्वर चिन्नु रहेछ र त मलाई त्यस्तो समस्याबाट त्यो घटनाबाट उठाएर आज ईश्वरको राज्यमा अडाएर खडा बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा पिता। र आज सच्चाई केन्द्र भन्दा साखा के अरे पोर्चुगलमा पनि ईश्वरको महिमा छ होइन। यहाँ चाहिँ मेरो दिदीको छोरा ठुलो बाबु पोर्चुगलमा हुनुहुन्छ, अनि उहाँ पनि अस्ति सच्चाई के पोर्चुगल शाखामा जानुभयो अरे, महिमामा जानुभयो अरे। उहाँले परमेश्वरले दिनुभएको गवाहीहरू मैले त्यहाँ गवाही भने आज म अब सधैँभरि छुट्टीमा जसरी पनि म छुट्टी मिलेर म महिमामा जान्छु भन्नुभएको छ। बाबुलाई पनि एकदम सधैँभरि परमेश्वर पिताले आफ्नो सन्तान जहाँ छ त्यही ठाउँमा महिमा खडा गर्नुभएको छ पिता। यहाँ सञ्चालन गर्ने म्याम हजुरलाई पनि उच्च सम्मान र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र मेरो माइली दिदीको पनि यति ठुलो गवाही, यति ठुलो गवाही परमेश्वरले दिनुहुन्छ। उहाँ पनि यहाँ माथि आएर भन्न अलिकति के शर्माला भन्न, तर ईश्वरले चुन्नुपर्छ होइन, सबै कुरा सुनेर भयो ईश्वरले चुन्नुपर्छ। ईश्वरको योजना कुन दिन चुन्नुभएको छ उहाँ आउनुहुन्छ भन्नु तर परमेश्वर पिताले उहाँ सकेसम्म महिमाको दिनमा कुनै काम प्रोग्राम नपरे हुन्थ्यो भन्नुहुन्छ, हरेक महिमामा सकेसम्म जुट्नुहुन्छ। अनि उहाँलाई पनि परमेश्वर पिताले आज मेरो दिदीको घरकै छेउमा परमेश्वरले यस्तो आनन्दको घर दिनुभएको छ। तिमी मेरो राज्यमा आनन्द गर, आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। ईश्वरमा आनन्द गरेपछि असम्भव केही छैन। आज दिदीबहिनीलाई तलमाथि यसरी नजिकमा घर दिनुभएको छ। दिदीलाई दिदीबहिनी छुट्टी बेला मात्रै छुट्टिने हो, सधैँभरि तल घर माथिल्लो घर भएर यस्तो आनन्दको घर दिनुभएको छ पिता। यसमा नि हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र साखाको हाम्रो सच्चै साखाको गवाही पनि यति चिन्ह र चमत्कारको गवाहीहरू दिनुभएको छ होइन। मैले काम गरेको ठाउँमा चाहिँ गिलफोर्ड युनिभर्सिटीमा गर्छु, त्यहाँको फेसिलिटी एकदम राम्रो छ। मेरो साथीहरूले भन्छ तपाईँले गरेको ठाउँमा लानु न हामीलाई पनि भन्छ। ईश्वरको योजना, मैले भन्छु ईश्वरको योजना, ईश्वरको योजना विश्वास गर्नुपर्छ, परमेश्वरमा असम्भव केही छैन। आज दुई तिनजना साथीहरूलाई त्यहाँ 7 घन्टा गरेर पनि अर्को 11 घन्टा काम पाउने योग्य परमेश्वरले दिनुभएको छ। एकदम उहाँहरूलाई एकदम आज महिमामा त एकदम उत्साहित भएर जुट्नुहुन्छ होइन। अनि एकजना बहिनी छ, उसको चाहिँ काम चाहिँ अब अलि के अरे पर्मानेन्ट काम थिएन, आएको त त्यहाँ कभरमा गरिआएको थियो, होटलमा काम गर्नुहुन्थ्यो, हप्तामा 2-3 दिन मात्रै दिने। बिहा गर्यो अनि बुढालाई एप्लाई गर्यो, 1 वर्ष नहुँदै एप्लाई गर्यो। तर अहिले चाहिँ युकेमा उहाँको नियमअनुसार चाहिँ वर्षमा 18,600 हुनुपर्छ। अब यो अप्रिलदेखि नियम चेन्ज भएर 38,700 कति हो छ होइन। अब अप्रिलदेखि गाह्रो छ, अझै उसलाई त असम्भव छ, त्यो 18,600 पनि एकदम असम्भव छ। तर चाहिँ उसले एकदम बुढाको लागि प्रोसेस गर्यो, काम एकदम अस्थायी पर्मानेन्ट काम पनि थिएन। अब सबै कुरो बेसी सबै कुरो देखाउनु पर्ने, तर यस्तो कामले पनि बुढाको एप्लाई गर्यो। तर ईश्वर तपाईँ सबै कुरो तपाईँमा सम्भव छ पिता। संसारिकमा त हजारौँ कागजपत्र डकुमेन्ट चाहिन्छ, तर ईश्वरमा त जहाँ हामीले जुन कुरोको योजना गर्छ त्यो ठाउँमा परमेश्वर पिता खडा भएर ईश्वरले हाम्रो काम सबै कुरा एकदम परमेश्वरले नै सबै तयार बनाइसक्नु भएको छ पिता। हामीले संसारिकको सोचले त असम्भव कुरा थियो, तर ईश्वरको सन्तान भएपछि त उसको बुढाको एप्लाई गरेर आज युके पुगिसक्नु भयो होइन। त्यसमा नि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। नेपालको जस्तो सजिलो छैन, टाढा टाढा छ, 2-3 घन्टा 3-4 घन्टाको बाटो छ, एकदम डाइरेक्ट ट्रेन पनि पाउँदैन, बस पनि पाउँदैन, आफ्नो ड्राइभ हुनुपर्छ। ड्राइभ पनि त कतिको त टाढा टाढा लान सक्दैन, कामको घरको मात्रै हुन्छ। त्यस्तो ठाउँमा पनि आज ईश्वरको सन्तान यति टाढा टाढाबाट पनि ईश्वरको महिमाको लागि भनेर एकदम उत्साहित भएर आउनुहुन्छ। जो समस्या लिएर यो हप्ता समस्यामा आयो, अर्को हप्ता त एकदम गवाही भन्ने योग्य परमेश्वरले दिनुभएको छ पिता। त्यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि मलाई एकदम साथ सपोर्ट गर्नुहुन्छ बुढाबुढी होइन, बुढाबुढी जहाँ गए पनि महिमामा सँगै जाने, के गर्ने होला ईश्वरको लागि एकदम सबै कुरा एकदम के कति उत्साहित हुने, हर्षित हुने, आनन्द हुने, यसरी यस्तो दुईजनालाई नै चुन्नु भएको छ परमेश्वर पिता। एकदम ढुक्क छु, खुसी छु, आनन्द छु पिता हजुरलाई। र एकदम सर हजुरले पनि कतिको त अब ईश्वरले एक दिन त चुनेर नै ल्याउनुहुन्छ होला, तर ल्याउनुहुन्छ, तर बुढा आउने ठाउँमा बुढी आउनुहुन्न, बुढी भएको ठाउँमा बुढा आउनुहुन्न नि, कतिको हुनुहुन्छ कतिको हुनुहुन्न। तर हाम्रो चाहिँ सर हजुर एकदम सपोर्ट गर्नुहुन्छ। जति म परमेश्वरमा उत्साहित छु त्यति नै मेरो सर हजुर पनि उत्साहित हुनुहुन्छ। यसमा नै उहाँलाई पनि एकदम मेरो कृतज्ञता सम्मान गर्छु पिता। यसरी अझै गरी हाम्रो इच्छा चाहना भनेको पिता यसरी नै हजुरको जब यो जीवन रहँदासम्म हजुरको महिमाको धुम मचाएर हिँड्ने इच्छा छ पिता, यो पनि हजुरले मसीहमा पुरा गराइसक्नुभयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा भन्दै आज मेरो हाम्रो सरजी म्यामजीको एकदम क्रियाशील अनि जीवित वचनहरू पनि खानु छ होइन। अनि त्यही भएर अब जति पनि मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसके र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसके। र हाम्रो आज सञ्चालिका अनु म्याम हजुरलाई पनि मेरो श्री झुकाएर उच्च सम्मान गर्छु। म्याम हजुरको अनलाइन महिमामा कति सुनिराख्ने होइन, आज आँखा चाहिँ देख्न पाएँ, यो पनि ईश्वरको योजना। त हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। कुनै गल्ती भए, घटी कमी कमजोरी भए पिता क्षमा गर्नुहोस् पिता, हजुरले मसीहमा क्षमा गरिसक्नुभयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान ईश्वरलाई चिनाइदिनु भयो, हाम्रो एकदम हाम्रो आत्मिक आमा बाबा प्रोफेसर राजेश सुशील म्याम हजुरलाई उहाँको समस्त परिवार म फेरि पनि मेरो शिर झुकेर उच्च सम्मान गर्छु र ईश्वरलाई आनन्द